गत वर्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा नेतृत्वको सरकारले अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी मापदण्ड 2077 जारी गर्यो। सो मापदण्ड भन्दा बढी रहेका भिआइपीका सुरक्षा गार्डहरू कटौती गरियो। फागुन पहिलो साताबाट प्रहरी र सशस्त्र प्रहरीले पूर्व अति विशिष्ट, विशिष्ट व्यक्ति र पहुँचवालाको सुरक्षामा खटिएका मापदण्ड भन्दा बढी सुरक्षाकर्मी फिर्ता गरेको थियो। पहुँचका आधारमा सुरक्षाकर्मी लिएका सबैका अङ्गरक्षक खोसिएका थिए। त्यसक्रममा करिब 500 प्रहरी र सशस्त्र प्रहरी नेताको सुरक्षाबाट फिर्ता भए। त्यतिबेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा रहेका 55 सुरक्षाकर्मी पनि फिर्ता गरिएको थियो। उनको सुरक्षामा नेपाल प्रहरीबाट डीएसपी सहित 26 र सशस्त्रबाट इन्सपेक्टर सहित 47 जना सुरक्षाकर्मी खटिँदै आएकामा 18 जनामा सीमित गरिएको थियो। तर अहिले उनका गठबन्धनका नेता कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेसँगै सरकारले मापदण्ड विपरीत पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालका लागि सुरक्षाकर्मी थपेको छ। शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बने लगतै गृह मन्त्रालयले पटक्कै निर्णय गरी डीएसपीको कमान्डमा दर्जन प्रहरी थपेको हो। गृह मन्त्रालयको जिम्मेवारी अहिले कांग्रेस नेता बालकृष्ण खाँडले सम्हालेका छन्। पूर्व प्रधानमन्त्रीका लागि सशस्त्र प्रहरीबाट 16 र नेपाल प्रहरीबाट 2 जना खटाउने मापदण्ड छ। तर गृह सचिव महेश्वर नेउपानेले सचिव स्तरीय निर्णय गरी दाहालको सुरक्षामा डीएसपीको नेतृत्वमा थप प्रहरी खटाउन निर्देशन दिएका हुन्। नेउपानेको निर्देशन लगत्तै शनिबारबाट डीएसपी विनोद घिमिरेको नेतृत्वमा थप एक दर्जन प्रहरी दाहालको सुरक्षामा खुमलटार पुगेका छन्। उनको सुरक्षामा अब डीएसपी सहितका प्रहरीको गाडी अगुवा र सशस्त्रको गाडी पछुवाका रूपमा खटिनेछ। यसअघि पूर्व पदाधिकारी तथा विशिष्ट व्यक्तिको सुरक्षा कटौतीमा परेपछि दाहालले माओवादी पूर्व लडाकु प्रकाश चन्द्र पाण्डे सहितलाई आफ्नो सुरक्षामा खटाएका थिए। अहिले प्रचण्डको सुरक्षामा खटिएको टोली निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको भन्दा ठूलो हो। ओलीको सुरक्षामा इन्सपेक्टर माधव केसीको नेतृत्वमा प्रहरी टोली खटिएको छ। अङ्गरक्षक खोस्सोमा परेका नेताहरूले गृहमा निवेदन दिएर असन्तुष्टि जनाए पनि ओली सरकारले त्यतिबेला सम्बोधन गरेको थिएन। तर सरकार परिवर्तनको एक साता बित्न नपाउँदै गृहले आफ्नै कार्यविधि कुल्चिएर पुनः अङ्गरक्षक खटाउन निर्देशन दिएको हो। प्रचण्डमाथि सुरक्षा थ्रेट बढेको भन्दै सरकारले डीएसपीको कमान्डमा थप प्रहरी टोली खटाएको जनाएको छ। सरकारले अहिले सबैभन्दा धेरै सुरक्षा चुनौती प्रचण्डलाई रहेको निष्कर्ष पनि निकालेको छ। त्यही अनुसार प्रहरीको टोली पठाइएकाले यसलाई नियमित प्रक्रियाका रूपमा लिनुपर्ने नेपाल प्रहरीका प्रवक्ता एसएसपी बसन्त बहादुर कुँवरले बताएका छन्। मापदण्डमा पूर्व राजालाई 16 सशस्त्र र 2 प्रहरी, पूर्व राष्ट्रपतिलाई 21 सेना, पूर्व उपराष्ट्रपतिलाई 11 सशस्त्र र 2 प्रहरी, पूर्व प्रधानमन्त्रीलाई 16 सशस्त्र र 2 प्रहरी आजीवन उपलब्ध गराइने उल्लेख छ। तर प्रचण्डलाई कोबाट कस्तो सुरक्षा थ्रेट छ भन्ने विषय खुलाइएको छैन। सुरक्षा थ्रेट भए पनि कार्यविधि बिना मापदण्ड कुल्चिएर निर्णय गरिनु कानून, विधि, प्रक्रिया र इमानका कुरा गर्ने देउवा सरकारका लागि लज्जाको विषय बनेको विश्लेषकहरूको तर्क छ।